Welcome to my SP blog एनपीमा। यो चाहिँ म जनवरी अन्तिममा यता मिरिकदेखि ओह्रालो, यो चाहिँ तपाईँको सालबारीको बाटोको दृश्यहरू। म केही समयको लागि यता सिलगढी जाने काम थियो र म यो बाटो झरेको थिएँ। अनि मलाई यो सिलगढीको यो क्षेत्र चाहिँ एकदम साह्रै ब्युटिफुल लाग्छ र मैले क्यामेरामा कैद गरेको छु, तपाईँले पनि हेर्नुहोला। अनि मेरो युट्युब च्यानल एसपी ब्लग एनपीलाई फलो अनि सब्सक्राइब पनि गर्नुहोला है गाइसहरू। यो चाहिँ तपाईँको सालबारीको यो आर्मी ब्यारेक, यो ठुलो एरियामा फैलिएको छ कि यो तपाईँको इन्डियाको यो चिकन नेक भन्छ यसलाई। यो चाहिँ दुईपट्टि नै तपाईँको ठुलो बेस रहेको छ। अनि यहाँ चाहिँ अब हजारौँको सङ्ख्यामा आर्मीहरू रहने गर्दछ। अनि यहाँनिर तपाईँको यताउता तपाईँको ट्रान्सफरहरू हुने होइन, आर्मीहरूको सामान तामान यताउता यहाँदेखि चाहिँ डिस्ट्रिब्युट हुने गर्दछ। यहाँ सायद तालिम पनि, फायरिङहरूको तालिमहरू पनि इन्डियन आर्मीलाई यहीँ गराउँछ। अनि यहाँ देखिराख्नु भएको छ, यो चाहिँ तपाईँको 1962 इन्डिया पाकिस्तानको वारमा पाकिस्तानले हारेपछि चाहिँ तपाईँको यो एउटा जितको रूपमा चाहिँ यहाँ यो ट्याङ्कहरू राखेको छ। यहाँ अरू पनि ठुल्ठुलै यो चेनवालाहरू पनि थियो, त्यो चाहिँ छैन। अनि यो बाटोतिर चाहिँ धेरै ठाउँ चाहिँ यसरी बाटोहरू मर्मत सम्भार होइन भइरहेको, अनि भटाभट काम भइरहेको, बाइपासहरू यो नालीहरू बनाउँदै रहेछ। अहिले यो सिलगढी क्षेत्रमा पुरा अस्तव्यस्त छ क्या यो बाटो मर्मतले गर्दाखेरि। एकदम तपाईँको कता हो कता भत्ताभुङ्गा बनाएको छ। अनि त्यही भएर तपाईँहरू पनि यसो जाँदाखेरि चाहिँ अलिकति विचार गरेर जानुहोला, नत्र अब धेरै दुःख पाइने रहेछ। तपाईँको